सरकारले चाहिँ भिआइपीको नाममा लिएको सेवा सुविधा फिर्ता गर्ने कार्यसँगै नेकपा एमाले चाहिँ आफूले लिएको सेवा सुविधा मार्फत लिएको केही रकम चाहिँ फिर्ता गर्न सुरु गरिसकेको छ।
अब केपी शर्मा ओली, झलनाथ खनाल र रामवरण यादवको समेतको उपचार खर्च तपाईँहरूले आफ्नै पार्टीको खाता मार्फत बुझ्नु भएको थियो। अब अख्तियारले अप्ठ्यारो पार्न लाग्यो भन्ने थाहा भएपछि 3.5 करोड रुपियाँ फिर्ता गर्नुभएको हो।
यो सन्दर्भमा के हो भन्नु होला भने पूर्व सरकारहरूले
हजुर।
अब विभिन्न खालका भिआइपीहरू, सांसदहरू अब उपचार गर्नुपर्ने आर्थिक अवस्था कमजोर भएकाहरूलाई स्थिति हेरिकन राज्य कोषबाट सहयोग गर्ने खालको प्रचलन थियो। त्यो मन्त्री परिषदको निर्णयबाट एउटा शीर्षकबाट म्यानेज गर्दै आएको थियो। अब त्यस्तो सहयोग लैजाने धेरै हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीहरू पनि केपी ओली मात्रै होइन, धेरै पूर्व प्रधानमन्त्रीहरूले लानु भएको छ।
हजुर।
तर अहिले के भयो भन्नु होला भने अब अलिकति केपी ओलीप्रति, एमाले प्रति अलि धेरै आग्रही भएर जुन खालका काम सरकारले गरिरहेछ, अब त्यसमा सबभन्दा पहिले केपी ओली सरकारकै कार्यकालको अथवा एमाले सरकारको कार्यकालको नै हेर्ने गरी अगाडि बढ्यो।
भनेको यसै पनि अध्यक्ष केपी शर्मा ओलीमाथि अहिलेको सरकारले अनुसन्धान गरिरहेको छ।
र यसलाई
अनुसन्धानको राडरमा अरू नेताहरू पनि हुनुहुन्छ। यो बेला अलिकति भए पनि जनताले ठिक मान्ने निर्णय गर्नुपर्छ भन्ने लागेर हो।
होइन, त्यस्तो होइन, त्यस्तो हुँदै होइन। तर अहिले छानबिन कहाँबाट भयो भन्दाखेरि नेकपा एमालेको सरकारको कार्यकालमा त्यसरी भिआइपीले लगेको जुन आर्थिक के उपचार खर्च हो, त्यो उपचार खर्चबाट अब छानबिन सुरु गर्ने भनेपछि हाम्रो कुनै नियत पनि होइन राज्य ठग्ने, अरू पनि थुप्रै लानु भएको छ, अरू लगेको कुरामा वास्ता पनि नगर्ने, खोजी नीति पनि नगर्ने, पहिले एमालेसित जोडिएको कुरामा नै खोजी नीति गरिसकेपछि हामीले अब किन त्यो प्रश्नको घेराभित्र बस्नु, अब त्यो राज्यको पैसा तिर्दिएर अब अरूको पनि छानबिन गर्ने, अरू पनि फिर्ता गर्ने वातावरण बनाउन सजिलो हुन्छ भनेर पार्टी त्यो खालको निर्णयमा पुग्नु
हजुर हजुर, भनेको समग्रमा बुझ्ने हो भने अहिलेको सरकारले एमालेलाई अलिकति बढी टार्गेटमा राखेको छ भन्ने तपाईँहरूको बुझाइ हो।
होइन। अब त्यो अरू त्योभन्दा अगाडिका पनि छन् नि निर्णय, त त्योभन्दा अगाडिको निर्णय हेरेको छैन, भलाइ भोलि हेर्ला होइन।
हजुर,
तर अहिले सुरु कहाँबाट गर्यो भन्दा ठ्याक्कै एमाले कार्यकालबाट सुरु गर्यो कि, त्यसैले त्योभन्दा अगाडिका त धेरै छन् नि, त्यो निर्णयभन्दा अगाडि भएका निर्णय त्यहाँ पहिले हात हालेको छैन। हात कहाँ हालेको छ भन्दा जहाँ हाम्रो सरकार थियो त्यहाँबाट भयो।
होइन, तपाईँले भर्खरै भन्नुभयो नि कानुन सम्मतै लिएको हो भनेर भन्नुभयो, तर तपाईँहरूको कार्यकालमा लिएको त्यो सबै रकम कानुन सम्मत थियो भने अहिले तपाईँहरू किन डराउनु भएको त? कानुन सम्मत गरेको कुरालाई किन डराउनु पर्यो?
होइन, डराएको कुरा होइन, एउटा विधि बसाल्ने कुरा हाम्रो ताला बसिया छ होइन।
हजुर
यो अरू कसैले बनाएको विधिबाट टेकेर मन्त्री परिषदको निर्णय हो, व्यक्तिको निर्णय पनि होइन।